नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म प्रनिशा लक्ष्मी।
नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स।
दशैंका लागि घर फर्किन सर्वसाधारणलाई भएन सहज, बसदेखि हवाई जहाजसम्मको टिकट लिन समस्या। देश दशैंको माहौलमा रमिरहँदा दिनहुँ सयौं युवा रोजगारीका लागि बाहिरिने रहर नभई बाध्यता भएको प्रतिक्रिया। सत्तारूढ पाँचदलीय गठबन्धनको सीट भागबण्डामा जसपाको चरम असन्तुष्टि, बाहिरिने तयारीमा। दक्षिण पूर्वी इरानमा सरकार विरोधी प्रदर्शन चर्कियो, कम्तीमा 19 जनाको मृत्यु, 22 जना घाइते। र नेपालको आईसीसी महिला टी20 क्रिकेटको वरीयतामा सुधार, 16औं स्थानमा उक्लियो। ग्लोबल न्युज अब विस्तारमा। बडा दशैंको छैटौं दिन आज कात्यायनी देवीको पूजा आराधना गरिँदैछ। नवरात्रका प्रत्येक दिन नवदुर्गा मध्येकी एक एक स्वरूपको पूजा आराधना गर्ने परम्परा रहेको छ। यसैगरी महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि पूजा अर्चना गरिन्छ। यस्तो पूजा अर्चना शक्तिपीठ तथा जमरा राखेका दशैं घरमा गर्ने चलन छ। यस अवसरमा काठमाडौँ उपत्यका लगायतका शक्तिपीठहरूमा घुइँचो लागेको छ। काठमाडौँका गुहेश्वरी, भद्रकाली, शोभा भगवती, नक्साल भगवतीका साथै ललितपुरको बङ्गलामुखी, काभ्रेको प्लाञ्चोक भगवती, गोर्खाको मनोकामना, बाँकेको बागेश्वरी लगायत महत्वपूर्ण शक्तिपीठमा दर्शनार्थीको घुइँचो लागेको छ। देशका अन्य भागमा बडा दशैंको रौनक चलिरहँदा ललितपुरको खोकनामा सिकाली जात्रा सुरु भएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले जात्रा मनाइरहेका छन्। दशैं नमनाउने यहाँका बासिन्दाले घटस्थापनाको दिनदेखि नवमीसम्म यो जात्रा मनाउने गर्दछन्। जात्रामा रुद्रायणी देवीको मूर्ति घटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ भने स्थानीयले परम्परागत बाजागाजा बजाउने गर्दछन्।
हामी घ्याम्पो जात्रा र त्यसमा महाकाल सहितको तस्बिर अङ्कित हुनेछ र प्रत्येक गुठीमा एक एकजना महाबुद्ध, सुवा, इनाबा सबैको सहभागितामा रुद्रायणी देवीको मूर्ति खटमा विराजमान गरी सिकालीमा ल्याउने चलन र जुन विधि छ।
भक्तजनका लागि विभिन्न स्थानीय गुठीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने परम्परा रहेको छ। जात्राको व्यवस्थापन स्थानीय गुठीहरूले गरेका हुन्छन्। बडा दशैंमा काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या उल्लेख्य छ। विशेष गरी काठमाडौँमा पेसा, व्यवसाय, अध्ययन लगायतका काम गर्दै आएकाहरू दशैंमा घर जाने गर्दछन्, तर उनीहरूलाई घर जाने टिकट पाउन भने मुस्किल देखिएको छ। खास गरी काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा टिकट लिन पुगेका टिकट नपाएर अलपत्र परिरहेका छन्।
बडा दशैंमा घर फर्किने यात्रुहरूले बसको टिकट नै पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार भेटिएका अधिकांश यात्रुहरूले घर जानका लागि बसको टिकट नै नपाएको दुखेसो पोखेका हुन्। 5 दिन अघि धाउँदा पनि बसको टिकट नपाएको डोटीका हरिविसीको गुनासो छ।
सुदूरपश्चिम जानलाई चाहिँ आज धाउँदा धाउँदा 5 दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्तव्यस्त रह्यो के यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ।
त्यस्तै कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका कारण दशैंमा घर जान नै नसकिने अवस्था आएको बताएका छन्। सरकारले टिकटको आवश्यक व्यवस्था नमिलाएर सर्वसाधारणलाई दुःख दिएकोमा उनको आक्रोश थियो।
टिकट पाइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जतिको चाहिँ 3-3 हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ। अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो। त्यो पनि अब 41 जना पुर्याउनुको लागि एकै ठाउँ जाने मान्छेलाई जम्मा गर्नको लागि हामीलाई गाह्रो भइरहेको छ।
केही यात्रु भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा थिए। टिकट पाउनै गाह्रो भएकाले क्याबिनतिर बसेर घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताएकी छिन्।
छैन सजिलो, गाह्रो भइरहेछ। क्याबिनमा जाने हो, क्याबिनमा सिट त पाइएन, गाह्रो छ। हाम्रो फिक्स थिएन, अब यताउता ड्युटी मिलाउनु पर्छ नि त, त्यही भएर ड्युटी नमिलेको हुँदाखेरि अब हिजो अस्ति फिक्स भएन, अब आज फिक्स भयो, आजै आएको।
बस व्यवसायीहरूले दोबर मूल्य भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुहरूको चर्को गुनासो छ। उनीहरूले सरकारले दशैंमा घर जानेहरूलाई बसको टिकटको लागि आवश्यक व्यवस्था नमिलाएकोमा आक्रोश समेत व्यक्त गरेका छन्।
यता राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका हिमाली जिल्लामा हवाई जहाजको टिकट नपाउँदा यात्रुहरू अलपत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट हुम्ला, डोल्पा लगायतका हिमाली जिल्लाका लागि टिकट नपाउँदा बिरामी, दशैं तिहार मनाउन घर जान लागेका सर्वसाधारणहरू अलपत्र परेका हुन्। निजी विमान कम्पनीहरूले उडानमा कमी ल्याएपछि हिमाली जिल्लाका यात्रुलाई समस्या भएको छ। विशेष गरी दशैंका लागि घर फर्किन खोज्ने र विभिन्न स्थानमा उपचार गराएर फर्किन लागेका बिरामी मारमा परेका छन्। यात्रुहरू नेपालगञ्जमा बसेर कैयौं दिनसम्म हवाई कम्पनीहरूको चक्कर काटिरहेका छन्। तैपनि उनीहरूले टिकट पाउन सकेका छैनन्। निजी एयरलाइन्सले आफू खुसी उडान संख्या घटाएको र बढी पैसा दिनेहरूलाई टिकट दिने गरेका कारण आफूहरू मारमा परेको यात्रुको गुनासो छ। भन्छन् र पैसाको चलखेलका कारण सर्वसाधारणको पालो नै नआउने उनीहरूले गुनासो गरेका छन्।
धेरै दिन भएको यहाँ चाहिँ कोही बिरामी मान्छेलाई देखाएर पनि यहाँ उड्या छैन। हेर्नुहोस् त, टिकटै दिएको छैन, आँखै हेर्दैन हामीलाई यहाँ। त्यस्तो हामी चाहिँ पीडितमा छौँ। यो पीडितलाई चाहिँ कसरी हुन्छ भोलिको दिनभित्र हाम्रो यहाँ उडिनु भने यहाँ ठुलो हुनेछ। हेर्नुहोस् त, हामीले जुफालमा प्लेनै हामी बस्न दिँदैन अबदेखि।
यति हामीहरू बाबुआमाहरू हामीहरू यति धनी पनि छन् कि जो विदेशहरू जस्तो डलर फाल्छ उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरूलाई। किनभने हाम्रो हुम्लातिर, डोल्पातिर, यतातिर मुगुतिर जानु नजानुको कारण पनि के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ र हाम्रो हुम्लातिर, मुगुतिर, डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई। कम किन भनेपछि उहाँबाट डबल लोड चार्ज आउँछ, यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरूलाई पनि घाटा पर्छ। त्यही कारणले हाम्रोमा कम प्राथमिकता दिएका हुन्छन् क्या।
समिट एयरका शाखा प्रमुख दीपक शाहले अहिले आफूहरूले मात्र हिमाली जिल्लामा नियमित उडान गरिरहेको बताउँछन्। उनका अनुसार समिटले हुम्ला, जुम्ला, बाजुरा, मुगु लगायत जिल्लामा दैनिक 5वटा उडान भरिरहेको छ। तारा, नेपाल र सीता एयरलाइन्सले नियमित उडान नभर्दा समस्या आएको उनको भनाइ छ।
अब यति बेला चाहिँ एउटा विडम्बना कुरो नेपालीहरूको सबभन्दा महान चाड दसैँ। दसैँमा चाहिँ अरू अन्य एयरलाइन्सहरूले Nepal Airlines, Tara Air, Sita Air लगायतका अन्य एयरलाइन्सका साथीहरूले, अन्य एयरलाइन्सहरूले पनि यहाँबाट हवाई सेवा सुचारू गरिदिनु पर्ने अवस्था थियो। तर के प्राविधिक के कति कारणले उहाँहरूले सक्नु भएन र त्यसको सम्पूर्ण त्यसको चाहिँ बोझ हामीले खेपिराखेको अवस्था छ र हामीलाई एकदम असहज भइराखेको अवस्था छ।
नागरिक उड्डयन कार्यालय राजाका प्रमुख सुरेन्द्र प्रसाद खनाल नेपालगञ्ज बेस बनाएर उडान भर्दै आएको तारा एयरले केही दिन अघिदेखि पोखरा बेस बनाएर माउन्ट फ्लाइट गर्न थालेपछि दुर्गम जिल्लामा हवाई उडानमा कमी आएको बताउँछन्। तत्काल जहाज नथपी समस्या समाधान नहुने उनको भनाइ छ।
अब दसैँ पनि अब एक दुई दिन होला यो यात्रुहरूको रस हुने यतातिर होला, त्यसपछि चाहिँ केही सहज होला कि यताको हकमा फेरि पछि होला आउने यात्रुहरू त दसैँ सकेपछि आउने पनि फेरि उत्तिकै हुन्छ। अर्को जहाज यहाँ नथपिकन यो समस्या त्यति छिटो सहज रूपमा समाधान हुने जस्तो देखिँदैन। जहाज अब अक्टोबरको अब विन्टर अक्टोबरको सेड्युल चाहिँ अब स्वीकृत अब आज सायद हुन्छ होला, त्यो अनुसार उनीहरूले सेड्युल कतिवटा राख्छन् त्यस अनुसार केही हुन्छ होला।
हिमाली जिल्लाका लागि नेपाल एयरलाइन्सले हाल नेपालगञ्जबाट हप्तामा 2 दिन मात्र दुर्गम पहाडी जिल्लामा उडान भर्दै आएको छ। यसैगरी तारा एयरको 4 मध्ये एउटा जहाजले मात्र उडान गर्दै आएको छ। सीता एयरले माउन्टेन उडान गर्दै आएको छ भने समिट एयरले मात्र उडान गर्दै आएको छ।
नेपालीहरूको महान पर्व दशैं सुरु भइसकेको छ। विदेशमा रहेका नेपालीदेखि राजधानीमै रहेकाहरू समेत गाउँ फर्किने लर्को छ। दशैंमा घर जान टिकट नपाउनेदेखि महँगोमा टिकट किन्नुपर्ने बाध्यतामा यात्रुहरू रहेका छन्। यता स्वदेशमा रोजगारीको अवसर नभएपछि दशैंका बेला समेत विदेशी नै युवाको ताती छ। मन भारी बनाउँदै विदेश हिँडेकाहरू नेपालमै रोजगारीको अवसर सृजना गर्नुपर्ने बताउँछन्।
नेपालीहरूको महान पर्व विजयादशमी अर्थात् दशैं सुरु भइसकेको छ। जन्मथलो छाडेर विदेश पुगेका नेपालीदेखि सहरमा रहेकाहरू समेत गाउँ फर्कने क्रम जारी छ। परिवारसँग रमाइलो गर्दै पर्व मनाउन गाउँ फर्कनेहरू उत्साह बोकेर फर्किरहेका छन्। तर ठ्याक्कै यही समयमा विदेश जाने युवाको समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागिरहेको छ।
अब मनमा त अब पीडा छ नि त। अब यस्तै भयो, अब दसैँभन्दा पछि भनेको के अरे भिजा अब सुरुमै आइदियो, त्यो भएर अब दसैँ जानु नै पर्ने भयो घरको बाध्यताले नि। हजुर, त्यही नै हो।
स्वदेशमा रोजगारीको अवसर नभएपछि उनीहरू विदेशिन बाध्य भएका हुन्। विदेश जान ठिक्क परेकाहरूलाई पनि परिवारसँगै बसेर चाडपर्व मनाउने रहर त थियो, तर रहरभन्दा बढी महत्त्व पैसा कमाउनु भएपछि विदेश जान बाध्य भएका हुन्। अर्काको देशमा गएर श्रम गर्नु बाध्यता भएको उनीहरू बताउँछन्।
हाम्रो देशको होइन, अब हालतै यस्तै छ, विदेश नगई नहुने बाध्यतै छ होइन। देशमै रोजगारको व्यवस्था थियो भने त किन जानु र होइन, खुसीका साथ यस्तै छ, दुःखै भएर त जान आँट्यो।
अब नेपालमा रोजगार छैन, अब विदेश जानै पर्ने हाम्रो बाध्यता हो होइन। त्यही हो, अब दसैँको बेलामा अब अलिकति मन पनि रुन्छ होइन, परिवारलाई छोडेर हिँड्दा। त्यही हो, अब के भन्ने अब।
सरकारी तथ्याङ्क अनुसार 2078 साउनको तुलनामा 2079मा वैदेशिक रोजगारीका लागि जाने नेपालीको संख्या पनि बढेको छ। 2079 साउन महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 222.8% बढेको छ। सरकारी रेकर्ड अनुसार गत साउनमा मात्रै पहिलो पटक विदेश जान लागेका नेपाली युवाको संख्या 44,540 बढी छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समेत 75.4% बढेर 20,390 पुगेको छ। हुन त देशको अर्थतन्त्रमा रेमिट्यान्सले ठूलो योगदान पुर्याइरहेको छ। तिनै विदेशिएका युवा युवतीले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। तर श्रम गर्न अरूको देशमा गएर पसिना बगाउनेको पीडा कसले बुझ्ने गम्भीर प्रश्न उब्जिएको छ। दर्शकवृन्द, स्वदेशमा रोजगारीको अवसर नभएपछि लाखौं युवा युवतीहरू विदेशिन बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। दशैं मनाउनकै लागि भनेर सहरबाट गाउँ र परदेशबाट देश फर्किनेको लर्को लागिरहेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैंको माहौलमा युवा विदेशी रहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले विदेशी लागेका युवासँग सोधेका छौं, दशैंकै माहौलमा किन विदेशी लाग्नु भएको हो?
अब मनमा त अब पीडा छ नि त। अब यस्तै भयो, अब दसैँभन्दा पछि बाध्यताले नि।
नेपालमा रोजगारी भएपछि हामी विदेश जानु पर्ने थिएन होइन। अब के गर्ने, बाध्यताले जानै पर्छ।
म चाहिने त रोजगारीको लागि होइन, भेटघाटीको लागि हो। तर अब चाडपर्वको बेलामा कतिपय दाजुभाइ दिदीबहिनीहरू रोजगारको लागि बाहिर जानुभएको छ। त्यो चाहिँ देशको लागि, यहाँ तपाईँ हामी सबैको लागि एउटा दुःखको कुरो हो। यहाँ रोजगार नपाएर हाम्रो चाहिने यो चाडपर्व सबैले मानेको परम्परालाई छोडेर घरमा चाहिने बुढाबुढी बाबुआमालाई रुहाउँदै पनि निस्किएर जानुपर्ने अहिलेको परिस्थिति छ।
बाध्यता त अब नेपालीहरू सबैको हुन्छ होइन, अब हाम्रो मात्रै होइन, सबैको छ। सबै विदेशी नै हुन्छ, सबै आर्थिक स्थिति कमजोर भएर नै हो विदेशी नै होइन, रहरले होइन। भए पनि अब जाने कमाउने अब सबैको इच्छा हुन्छ नि त, राम्रो कमाएर राम्रै आउने, अब गर्ने राम्रै गर्ने, नेपालमा राम्रै अलिकति स्ट्यान्डर्डमा बसौँ भन्ने सबैको हुन्छ। त्यही स्थितिले मात्रै जानु लाग्यो हो।
रोजगारीको अवसर छैन नेपालमा, अनि त्यो भएर नि अब कति हामी जस्तै दाजुभाइहरू विदेशिनु परेको छ। त्यो पनि त्योभन्दा नि अझ यो चाडपर्वको बेलामा।
अब के भन्ने, अब नेपालमा केही रोजगार भइदिएको भए अब हामी यसरी अब दसैँको मुखमै हामी यसरी जानु नपर्थ्यो होइन, बाहिर अर्काको देशमा दुःख पसिना बगाउनु जान नहुन्थ्यो होइन।
हाम्रो देशको होइन, अब हालतै यस्तै छ, विदेश नगई नहुने बाध्यतै छ होइन।
जनता समाजवादी पार्टी नेपाल जसपाले पाँचदलीय गठबन्धनबाट बाहिरिने संकेत देखाएको छ। शनिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले सत्तारूढ गठबन्धनभित्र सीट बाँडफाँडका लागि भइरहेको छलफल सन्तोषजनक नभएको भन्दै गठबन्धनबाट बाहिरिने संकेत देखाएको हो। साथै अरू राजनैतिक दलसँग पनि चुनाव तालमेल खुल्ला गर्ने निर्णय पनि जसपाले गरेको छ। बैठकपछि पार्टीका प्रवक्ता मनिष सुमनले प्रेस नोट जारी गर्दै गठबन्धनमा सीटको बाँडफाँड सम्बन्धित छलफलमा जसपाका लागि सन्तोषजनक अवस्था रहेको भन्दै अन्य दलसँग पनि सहकार्य गर्ने वा एक्लै निर्वाचनमा जाने भन्ने विषयमा ढोका खुल्ला रहेको बताएका छन्। नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकतम 17-18 सीट जसपाले पाउने देखिएको छ भने प्रदेशमा मध्य प्रदेशमा कुल 64 निर्वाचन क्षेत्रको झन्डै आधा र अरूमा एकाध सीट मात्र पाउने सम्भावना रहेको छ। विश्वमञ्चमा एक अर्काबीच शक्ति संघर्ष गरिरहेका दुई ठूला शक्ति राष्ट्र चीन र अमेरिकाले नेपालमा सक्रियता बढाउन थालेका छन्। आफ्नो प्रभाव बढाउने गरी चीन र अमेरिकाले एकपछि अर्को उच्चस्तरीय भ्रमण गरिरहेका छन्। भू राजनैतिक प्रभाव बढ्न थालेको भन्दै चिन्ता प्रकट भइरहेका बेला शक्ति राष्ट्रका उच्च अधिकारीको भ्रमणबाट नेपालले भने सतर्क रहनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
नेपालमा चीन र अमेरिकाबाट एकपछि अर्को गर्दै लगातार उच्च स्तरीय भ्रमण हुन थालेका छन्। अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो अहिले नेपालमा छिन्। नेपालसँगै युएई, उज्बेकिस्तान र किर्गिस्तानको 12 दिने भ्रमणका लागि उनी गत बुधबार नेपाल आएकी हुन्। नेपालमा रहँदा राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम नभए पनि ट्रुडोको नेपाल भ्रमणलाई चासोका साथ हेरिएको छ। यसअघि गत भदौको अन्तिम साता चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुले पनि नेपालको भ्रमण गरेका थिए। उनी 4 दिनसम्म उच्च स्तरीय राजनीतिक भेटवार्तामा व्यस्त भएर स्वदेश फर्किसकेका छन्। त्यसअघि गत साउन दोस्रो साता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले समेत नेपाल भ्रमण गरेका थिए। 2 दिने भ्रमणका क्रममा उनले त्यस क्रममा व्यवसायी, नागरिक समाज र राजनीतिक दलका नेताहरूसँग भेट गरेका थिए। गत असारमा चिनिया कम्युनिस्ट पार्टीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओले पनि नेपाल भ्रमण गरेका थिए। संसदबाट एमसीसी पास भए यता अमेरिकी उच्च अधिकारीले नेपालमा 2 पटक भ्रमण गरिसकेका छन् र चीनबाट समेत यही समयमा 2 पटक नेपालको भ्रमण भएको छ। चीन र अमेरिकासँगै भारतले समेत सक्रियता बढाउँदै लगेका बेला नेपालले भने चतुर्याईपूर्वक सतर्कता अपनाउनु पर्ने विज्ञहरू बताउँछन्।
चातुर्यता अब त्यसमा खेल्ने र त्यसबाट फाइदा लिने हामीले र त्यसका अवसरहरूलाई हामीले ट्याप गर्ने र चुनौतीहरूलाई सामना गर्ने वा नेपालको अहितकार केही छ भने त्यसलाई नअपनाउने, त्यसलाई चाहिँ डिस्कार्ड गर्ने, यस्ता कुराहरू गर्नु नेपालकै हातमा छ। त्यसकारण नेपालका नेताहरू, कूटनीतिज्ञ सबले एकदम चातुर्य देखाउनु, करिस्मेटिक लिडरसिप भन्छ नि, त्यस्तो किसिमको देखाउनुपर्छ र त्यसमा सन्तुलनको असाध्यै आवश्यकता पर्छ।
यता नेपालमा भूराजनीतिक हस्तक्षेप बढ्दै गइरहेको टिप्पणी समेत हुने गरेको छ। अमेरिका, चीन र भारत जस्ता शक्ति राष्ट्रको क्रीडा स्थल बन्न थालेको भन्दै राजनीतिक नेतृत्वबाटै बेला बेलामा चिन्ता समेत प्रकट हुन थालेको छ। यस्तो अवस्थामा चनाखो हुँदै सबै राष्ट्रसँग समान सम्बन्ध बनाउनु पर्ने विज्ञहरू बताउँछन्।
चाइनासँग अमेरिका विरुद्ध प्याक्ट गर्ने, यी अमेरिकासँग चीन विरोधी गठबन्धन गर्ने, त्यसैले अहिले एसपिपी पनि त अस्वीकार गरेर क्याबिनेटले निर्णय गरेर गएको नि, चिनिया खुसी छ। यसैले यो नेपाल चाहिँ अरूको रणभूमि हुन नचाहने, अर्काको यो युद्ध अखडा बनाउन नचाहने, नेपाललाई फुटबल ग्राउन्ड अरू बिग पावरले फुटबल खेल्ने ठाउँ बनाउन नदिनको लागि यो हाम्रो सडकदेखि सदनसम्म आवाज बुलन्द भएर एसपिपीलाई अस्वीकार गरेको छ। यो खुसियाली पनि चाइना र नेपालको बिच सेयरिङ हुन्छ।
हुन त विगतमा समेत चीन अमेरिकासँगै भारतबाट समेत नेपालमा उच्च स्तरीय राजनीतिक भ्रमण नभएका होइनन्। नेपालबाट समेत यी देशहरूमा उच्च स्तरीय भ्रमण हुँदै आएको छ। तर पछिल्लो समय भने एकपछि अर्को गर्दै चीन र अमेरिकी उच्च अधिकारीको भ्रमण बाक्लिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
अमेरिकाले नेपालका लागि आफ्नो राजदूतमा डिन थम्सनलाई नियुक्त गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले जनाएअनुसार थम्सनले हिजो वासिङटन डिसीमा पदको शपथ समेत लिइसक्नु भएको छ। दूतावासका अनुसार नवनियुक्त राजदूत केही दिनमा काठमाडौँ आउनुहुनेछ। हाल राजदूत रहेका ऱ्यान्डी बेरी 4 वर्ष कार्यकाल सकेर फर्किने तयारीमा हुनुहुन्छ। बेरी नामिबियाका लागि राजदूत नियुक्त हुनुभएको छ।
नेपाल विद्यार्थी संघले स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङलाई ज्ञापन पत्र बुझाएको छ। आज मन्त्री क्वार्टरमा स्वास्थ्य तथा जनसंख्या मन्त्री खापुङलाई भेटेर उनीहरूले डेंगू नियन्त्रणप्रति सरकार गम्भीर बन्न ध्यानाकर्षण गराएका हुन्। उनीहरूले नागरिकको स्वास्थ्यप्रति सरकारले चासो र चिन्ता लिनुपर्ने बताएका छन्। उनीहरूले सरकारले डेंगू नियन्त्रणको लागि यथाशीघ्र डेंगू उपचारको मुख्य औषधि प्यारासिटामोलको उचित व्यवस्थापन गर्नुपर्ने, अस्पतालमा पर्याप्त शय्या उपलब्ध गराउनुपर्ने, डेंगू परीक्षण किट उपलब्ध गराउनुपर्ने र परीक्षण निशुल्क गराउनुपर्ने माग राखेका छन्। ज्ञापन पत्र बुझ्दै स्वास्थ्य मन्त्री खापुङले डेंगू रोकथामको लागि सरकार लागिरहेको बताउनुभयो। उहाँले सरकार अहिले खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गरेर लामखुट्टेलाई नष्ट गर्ने काममा लागेको बताउनुभयो। आफूलाई प्राप्त रिपोर्ट अनुसार बजारमा औषधि अभाव नरहेको उहाँले दावी गर्नुभयो।
व्यवस्थापकहरूलाई चाहिँ बसेर तपाईँहरू चाहिँ उत्पादन गर्नुहोस्, स्टोरमा छ भने चाहिँ पठाउनुहोस् भनेर चाहिँ कडाइका साथै भनेका छौँ र उहाँहरूले पठाइरहेका छौँ र चाहिँ उत्पादनमा वृद्धि गरिरहेका छौँ पनि भनिराख्नु भएको छ।
त्यस्तै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले सरकार छ भन्ने अनुभूति हुने गरी जनताले अनुभूति हुने गरेर काम गर्नुपर्ने, सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले डेंगूको महामारी अहिले बढिरहेकाले सरकारले जनतालाई सरकार छ भन्ने अनुभूति दिलाउन नसकेको बताउनुभयो।
यो डेङ्गुको विषयमा मन्त्रीज्यू, मैले तपाईँलाई भनेन, सुन्नु न, बिरामी हस्पिटलमा बेड नपाएर फर्किरहेको छ, बिरामीले तपाईँको चाहिँ के सिटामोल पाइरहेको छैन, तपाईँको मनपरी रूपमा शुल्क लिइरहेको छ। यति यो कुराहरू मात्रै कन्ट्रोल गरिदिनु पऱ्यो भनेको मन्त्रीज्यू। तपाईँले चाहिँ के तपाईँ सिभिल हस्पिटल सङ्घीयले हेर्छ, अर्को हस्पिटल प्राइभेटको हो हेर्छ, अर्को हस्पिटल यो हेर्छ भन्नु पाउनु।
उहाँले सरकार विभिन्न बहानामा डेंगू नियन्त्रणबाट भाग्न नमिल्ने जिकिर गर्नुभयो। पर्सा जिल्ला लागु औषध कारोबारीको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। खुल्ला सिमाना र सहज आउजाउका कारण तस्करहरूले वीरगञ्जलाई ट्रान्जिट पोइन्ट बनाएका हुन्।
पर्सा जिल्ला लागू औषध कारोबारीको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। चालु आर्थिक वर्षको 3 महिनामै 90 जना भन्दा बढी लागू औषध कारोबारमा संलग्नहरू पक्राउ परेका छन्। भारतसँगको खुला सीमा र कमजोर सुरक्षा संयन्त्रका कारण कारोबारीहरूले सजिलै लागू औषध ओसार पसार गर्ने मार्गको रूपमा वीरगञ्जलाई छानेको पाइन्छ। जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा हेर्ने हो भने पक्राउ परेका अधिकांश लागू औषध कारोबारमै संलग्न भएका छन्। कारोबारको अभियोगमा पक्राउ परेकाहरूमा अधिकांश 30 वर्षभन्दा कम उमेरका युवाहरू रहेका छन्। नेपालतर्फबाट गाँजा, चरेस, अफिम भारततर्फ लैजाने र उताबाट ब्राउन सुगर तथा नाइट्रोभेट, फेनाग्रन, नुफिन, कोरेक्स जस्ता औषधिजन्य लागू औषध यता ल्याउने गरेको पाइएको हो। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पनि कारोबारको अभियोगमा पक्राउ पर्नेहरू गएको वर्षभन्दा दोब्बरले बढेका छन्। लागू औषधको ओसार पसार नियन्त्रणका लागि सुरक्षा जाँच कडाई गरिएको भए पनि खुल्ला सिमानाका कारण पूर्ण रूपमा नियन्त्रणमा लिन नसकिएको सुरक्षा संयन्त्रको बुझाइरहेको छ।
अधिराज्यकै अब सबैभन्दा ठुलो अब भन्सार कार्यालय रहेको र निकास के अरे आयात निर्यातको काम पनि यहाँ नै अब वीरगन्जबाटै बढी हुने भएको कारणले गर्दा र खुल्ला सिमाना एकदम म्याक्सिमम् बढी भएको कारणले गर्दाखेरि चाहिँ अब यो भारततर्फबाट यो जुन औषधिजन्य लागु पदार्थहरू छन् तिनीहरू चाहिँ अब लुकाइ छिपाई विभिन्न लगेजहरूमा लुगा सिपाही लिएर आउने र कतिपय गाडीका चालक सहचालकहरूले पनि पैसाको लोभमा चाहिँ त्यसरी अब काठमाडौँतिरबाट अथवा कुनै नेपालको अन्य सहरहरूमा लागु औषध लानको लागि चाहिँ उनीहरूले चाहिँ यो रुटलाई चाहिँ बढी प्रयोग गरिरहेको देखिन्छ।
कारोबारमा संलग्नहरू कतिपय कुलतमा फँसेका प्रयोगकर्ता छन् भने कतिपय भरियाका रूपमा काम गर्नेहरू रहेको पाइएको छ। कारोबारीले वीरगञ्जलाई लागु औषध ओसार पसारको सुरक्षित ट्रान्जिट पोइन्ट बनाउन नदिन आफूहरू सक्रिय भएर लागेको प्रहरीको भनाइ छ।
अब यो लागु औषध चाहिँ भारततर्फबाट अब म्याक्सिमम् लागु औषध आउने कुराको चाहिँ हामीले सूचनाहरू प्राप्त गरिरहेछौँ, अनुमानहरू लगाइरहेछौँ। त्यो कारणले गर्दाखेरि हामीले अहिले जति पनि दसैँ सुरक्षा योजना लगायतका हामीले चाहिँ योजनै बनाएर चाहिँ जुन संयुक्त चेकिङहरू गर्नेदेखि लगायत अन्य विभिन्न किसिमको चेक पोइन्टहरू खडा गर्ने, अब सवारी साधनहरूमा चाहिँ चेक जाँच गर्ने लगायतका चाहिँ कामहरू बढी मात्रामा गरिरहेको हुनाले गर्दाखेरि चाहिँ अहिले लागु औषध चाहिँ अब बढी बरामद भइरहेको छ।
प्रहरीसँगको लुकामारीमा कारोबारीले सञ्जाल फैलाइरहेको छ। प्रयोगकर्ता र भरियालाई पक्राउ गरेर ढुक्क भएर नबसी यसको मुख्य कारोबारी र नाइके पक्राउ गरेर जन्जाल तोड्न प्रहरी लाग्नुपर्ने देखिएको छ। त्यसका लागि प्रहरीलाई जनस्तरबाटै सहयोग हुन पनि जरुरी देखिन्छ।
लागु औषध कारोबार पूर्ण रूपमा निर्मूल पार्न नसके पनि यसलाई नियन्त्रणका लागि सीमा नाकामै सुरक्षा चेक जाँच अत्यन्त कडा पार्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि आबिद हुसेन, पर्सा।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा 55 अर्ब रुपैयाँ बराबरको नयाँ नोट साटेको छ। यसमध्ये 16 अर्ब रुपैयाँ बराबरका 100 रुपैयाँ भन्दा साना दरका र 39 अर्ब रुपैयाँ बराबरका 500 र 1000 दरका नोट साटिएको हो। नेपाल राष्ट्र बैंकले गत भदौ 29 गतेदेखि नयाँ नोट साट्न थालेको थियो। बैंक तथा वित्तीय संस्थाले भने असोज 2 गतेदेखि नयाँ नोट साट्न थालेका थिए। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई भने भदौ 23 गतेदेखि नै नयाँ नोट उपलब्ध गराएको थियो। दशैं बिदा हुनु अघिसम्ममा 55 अर्ब रुपैयाँ बराबरका नयाँ नोट साटिएको राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले जानकारी दिनुभयो।
अब इन्टरनेसनल न्युज। इरानमा 22 वर्षीय एक युवतीको मृत्युलाई लिएर सुरु भएको सरकार विरोधी प्रदर्शनमा 19 जनाको मृत्यु भएको छ। कुर्दिश महिला महसा अमिनी अनुचित पोसाक लगाएको आरोपमा उनको गिरफ्तारीपछि प्रहरी हिरासतमा मृत्यु भएको थियो। इरानको सरकारी समाचार एजेन्सी इर्नाले सिस्तान र बलुचिस्तानका प्रान्तीय गभर्नर होसेन मादारेश खियाबानीलाई उद्धृत गर्दै उक्त भिडन्तमा 19 जनाको मृत्यु भएको र 20 जना घाइते भएको बताएको छ। इरानी प्रदर्शनकारी र प्रहरीबीच दक्षिण पूर्वी इरानमा हिंसात्मक झडप भएको हो। इरानको सुन्नी अल्पसंख्यकका उपासकहरूले सिस्तान र बलुचिस्तान प्रान्तको राजधानी जाहेदानमा रहेको मक्की ग्रान्ड मस्जिदमा शुक्रबारको प्रार्थना छोड्दा भिडन्त भएको भोइस अफ अमेरिकाले जनाएको छ। मस्जिदभित्रबाट खिचिएको एउटा भिडियोमा उपासकहरू बाहिर निस्कँदै गर्दा बाहिर बन्दुक पड्किएको आवाज सुनिएपछि भागदौड मचिएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसको लापरवाही धम्कीबाट नडराउने चेतावनी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 4 ओगटेको क्षेत्रलाई रुसमा गाभेको घोषणापछि बाइडेनको चेतावनी आएको हो। पुटिनले नयाँ कब्जा गरिएका क्षेत्रहरूको रक्षा गर्न आणविक हतियारहरू प्रयोग गर्ने धम्की दिएका थिए। उनले ती क्षेत्रहरू सदाका लागि रुसको हिस्सा हुने घोषणा समेत गरेका छन्। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले विलयलाई युद्ध सुरु भए यताकै सबैभन्दा गम्भीर खतरा भनेका छन्। एक भाषणमा रुसी नेताले खेरसन, जापोरोजिया, लुहान्स्क र दोनेत्स्कका नागरिकहरूले आफ्ना जनता आफ्नो मातृभूमिसँग मतदान गरेको दावी समेत गरेका छन्।
अब स्पोर्ट्स न्युज।
नेपालको आईसीसी महिला टी20 क्रिकेटको वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको वरीयता अनुसार नेपालले 2 स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 18औं स्थानमा रहेको थियो। नयाँ वरीयतामा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ। यस्तै दोस्रो स्थानमा इङ्ल्यान्ड, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा भारत र पाँचौंमा दक्षिण अफ्रिका रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। दशैंका लागि घर फर्किन सर्वसाधारणलाई भएन सहज, बसदेखि हवाई जहाजसम्मको टिकट लिन समस्या। देश दशैंको माहौलमा रमिरहँदा दिनहुँ सयौं युवा रोजगारीका लागि बाहिरिँदै, रहर नभई बाध्यता भएको प्रतिक्रिया। सत्तारूढ पाँचदलीय गठबन्धनको सीट भागबण्डामा जसपाको चरम असन्तुष्टि, बाहिरिने तयारीमा। दक्षिण पूर्वी इरानमा सरकार विरोधी प्रदर्शन चर्कियो, कम्तीमा 19 जनाको मृत्यु, 22 जना घाइते। र नेपालको आईसीसी महिला टी20 क्रिकेटको वरीयतामा सुधार, 16औं स्थानमा उक्लियो।
ग्लोबल न्युज अहिलेलाई यति नै। तपाई ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।